आजको पेङचाउको भ्लग भिडियो थोरै लेन्दी भएकोले र ड्रोन सट भिडियो छुट्टै अर्को भाग बन्ने भएकोले आजको भागमा एक्सन क्यामेराले खिचेको भिडियो मात्र प्रस्तुत गर्दैछु।
ल अहिले चाहिँ म सेन्ट्रलको नम्बर 6 फेरी पियरमा आइपुगेको छु र यहाँबाट चाहिँ अब दाहिनेपट्टिबाट चाहिँ मुयो जाइन्छ भने चाहिँ देब्रेपट्टिबाट चाहिँ पेङचाउ जाइन्छ र पेङचाउको लागि चाहिँ फास्ट फेरी छैन जस्तो देखिन्छ है, अर्डिनेरी फेरी मात्रै छ। अहिले यहाँनिर बोर्डिङ चाहिँ खुलेको रहेन रहेछ। कति बजे भनेको छ, 9:30 रहेछ सेलिङ टाइम। ल पेङचाउको फेरीको गेट पनि खोल्यो। रिमेनिङ सिट 347 होइन, अनि अर्डिनेरी फेरी $28.40 लाग्दो रहेछ। ल अहिले चाहिँ म पेङचाउ आइपुगेँ। अर्डिनेरी फेरीले 35 मिनट लगाउँदा रहेछ। आज पब्लिक होलिडे भएकोले है रमाइलो रहेछ, मान्छेको भिड छ। Welcome to Pengchau. Discovery बेबाट आउने फेरी चाहिँ यो रहेछ है, अनि ऊ त्यहाँ चाहिँ सेन्ट्रलबाट आउने फेरी चाहिँ ऊ त्यहाँ लाग्दो रहेछ। पेङचाउको फेरी पियर होइन, यो दुईवटा रहेछ। ल यता चाहिँ फेरी पियर हो, अनि यही बाटोबाट आउँदा पनि भयो, तर हामी चाहिँ यो बाटो भएर आयौँ। अनि यहाँबाट चाहिँ फिङ्गर हिल जाँदो रहेछ र लुङमो टेम्पल होइन, तुङवान उहाँनिर एउटा साइन छ होइन, त्यहाँबाट आउने बित्तिकै यहाँनिर अर्को साइन आइपुग्यो। र अब टेम्पल चाहिँ अब यता जाने होइन, अनि तुङवान यता जाने भयो भने चाहिँ यो फिङ्गर हिलको साइन चाहिँ यहाँनिर छ। यो चाहिँ यो बाटो भएर जाने रहेछ। साइन भएको ठाउँमा आइपुग्यो फेरि है। अब यो चाहिँ सानो गाउँ भएर छिनछिनमै आउँछ, एउटा गल्ली पार गर्ने बित्तिकै। ल फिङ्गर हिल अब यता ऊ सुरु भएछ, पब्लिक टोयलेटकै देब्रेपट्टिबाट फिङ्गर हिल सुरु हुँदो रहेछ। यो माथिको चाहिँ भ्युइङ पोइन्ट होला जस्तो लागेको थियो, होइन रहेछ। यहाँबाट चाहिँ उता घर जाने बाटो रहेछ। अनि हामी यताबाट आयौँ र यहाँनिर फ्यामिली ट्रेल तायुको होइन, अब यता भयो, यता चाहिँ हो। र अनि हामी यहाँ छौँ, तायु यहाँ भयो, हामी चाहिँ फिङ्गर हिल जाँदै गरेको। फिङ्गर हिल जाने बाटो चाहिँ यो पर्यो र फिङ्गर हिलको साथसाथै ङङचाउ साई पेभिलियन पनि यहाँनिर रहेछ। त्यो च्याङचाउना जस्तो भएको पेभिलियन चाहिँ यहाँनिर रहेछ। 96 मिटर हाइटमा भएको पेभिलियन चाहिँ अब जाँदैछौँ हामी। उहाँ माथि फिङ्गर हिल छ। फिङ्गर हिलबाट यसो तल झऱ्यो भने यहाँनिर रिजर्भयर छ। रिजर्भयरबाट फेरि तल झऱ्यो भने चाहिँ यहाँनिर चाहिँ एउटा पेभिलियन छ। अनि पेभिलियनबाट नि फेरि यता आए पछाडि चाहिँ ऊ यहाँ एउटा अर्को पेभिलियन छ। अनि त्यो पेभिलियनबाट चाहिँ अनि यसो तल झरे पछाडि यहाँ एउटा सेक्रेट अब सेक्लुडेड बिच रहेछ है। यो पनि एक तरिकाको रमाइलो लाग्यो मलाई चाहिँ। यहाँबाट यस्तरी यस्तरी अब तल जाने बाटै छैन, नत्र भए यसरी तल जानु पाए त राम्रो हुने थियो। अब फेरि ब्याक त्यही अघिकै बाटो जानुपर्ने भयो। यो ठाउँ आउन अलिकति गाह्रो छ है, नत्र त यो ठाउँ पनि एउटा अब यो भनौँ न यो एकदम सेक्लुडेड बिच होइन, यो पनि राम्रो छ। र अनि अहिले यो चट्टान पनि राम्रो छ, यहाँ हामी बसेको चट्टान यहाँनिर अब छाया लाग्दो रहेछ। यो बाटो भएर आएको उहाँ माथिको सेक्लुडेड बिच पुगेर फेरि यही बाटो फर्किनु पर्ने अवस्था देखियो है। अनि किन भन्ने चाहिँ यो पेङचाउको चाहिँ यो जति पनि यस्तो समुद्र साइडमा बाटो छन् होइन, त्यो चाहिँ अन्त हुने के, यहाँनिर यहाँबाट उता जाने बाटै छैन, फेरि ब्याक भएर त्यही बाटो भएर फर्किनु पर्दो रहेछ। तर यहाँनिर एउटा यता सिँढी उकालो गएको छ, हेरौँ के रहेछ यो। नामसान रोड देब्रेपट्टि अनि ताइओचुन, अब यो अगाडिको गाउँ चाहिँ ताइओचुन रहेछ होइन। अनि यसकै देब्रे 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 गयो भने पर अब एक फन्का घुमेर आउनु सकिन्छ।
ल अब यहाँनिर चाहिँ यो चाहिँ कुन गाउँ आइपुग्यो त? अब फेरि पियर चाहिँ यतै भनेर देखाएको छ।